हामी निरन्तर न्युजमा छौँ। बारा र पर्सामा आइतबार साँझ आएको हावाहुरीले ठूलो मानवीय क्षति पुर्याएको छ। बारामा मात्रै २७ जनाको ज्यान गएको छ। यसैगरी पर्सामा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार अहिलेसम्म जिल्लामा हावाहुरीका कारण ज्यान गुमाउनेको संख्या २७ पुगेको छ। दुई सय भन्दा धेरै घाइते भएका छन्। घाइतेको उद्धारको काम रातिदेखि नै भइरहेको र विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैगरी पर्सामा पनि हावाहुरीले धनजनको क्षति पुर्याएको छ। त्यहाँ एकजनाको ज्यान गएको पुष्टि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राति ट्वीट मार्फत आइतबार आएको हावाहुरीका कारण २५ जनाको ज्यान गएको र ४०० जना घाइते भएको जानकारी दिनुभएको छ। त्यस्तै गुडिरहेको गाडी हावाले पल्टाउँदा दुई जनाको ज्यान गएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। हावाहुरीका कारण सयौं बिजुलीका पोल ढलेको केन्द्रले जनाएको छ। यस्तै घरहरू पनि भत्किएका छन्। उद्धारमा सुरक्षाकर्मीहरू परिचालित भइसकेको र उद्धारमा गम्भीर हुन र घाइतेको उपचारमा कुनै कमी आउन नदिन निर्देशित गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी दिनुभएको छ।